नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो राजनीतिक अवस्थामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। घरेलु राजनीतिदेखि विश्व राजनीतिमा विभिन्न किसिमका घटनाहरू प्रखर रूपले घटेका छन्। ती घटनाले के सङ्केत गर्छन् र भावी नेपालको गन्तव्यमा चाहिँ यी घटना परिघटनाले के कस्तो असर पार्छन्। प्रधानमन्त्री केपी ओली परराष्ट्र मन्त्री सहित यति बेला अमेरिकाको भ्रमणमा छन्। राष्ट्रसङ्घको महासभामा भाग लिन पुगेका ओलीमाथि अपमान भएका र ओलीमाथि गरिएका सम्पूर्ण घटना अहिले नेपाली सञ्चार माध्यम सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्। केपी ओलीलाई सोधिएको प्रश्नको एउटा प्रश्न सोधिएको उत्तर अर्को तरिकाले दिएको कुराहरू पनि छ्यापछ्याप्ती छन्। राजा महाराजाहरू यसरी देश विदेशको भ्रमण गर्दा विदेशीहरू पनि श्रद्धाले निहुरिन्थे, तर नेताहरूमाथि किन यस्तो किसिमको लाचारी प्रकट भइरहेछ, आजको चुरो कुरोमा जान्ने प्रयास गर्नेछौँ। सँगै नेपालको राजनीतिमा भूतपूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने माथि सरकारले साँच्चीकै कुदृष्टि लागेको हो अथवा रवि लामिछाने आफै पड्किएका हुन्, यसको उत्तर पनि खोज्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको इज्जत त माटैमा मिलाउनु भयो विश्व सामु भनेर व्याख्या भइराखेको छ। चाहे उहाँलाई सोधिएको प्रश्नको जवाफ दिने तरिका होस्, चाहे उहाँ र परराष्ट्र मन्त्री सहभागी हुने कार्यक्रम स्थगित होस्, अब त्यो अपुष्ट खबर उहाँमाथि जुत्ता प्रहार गरियो, अपमान भयो भनेर चाहिँ देखा पनि होइन, कार्यक्रम स्थगित गरिएकोसम्म थाहा भएको। यी सबै कुरा हेर्दा चाहिँ नेपालको अलिकति पनि बचेखोचेको साखलाई प्रधानमन्त्री ओलीले मट्टीमै मिलाइदिनु भयो, माटोमै मिलाइदिनु भयो भन्ने न्यारेटिभ बनेको छ। यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ, तपाईँ अर्को तरिकाले सुरु गर्न सक्नुहुन्छ।
होइन, यही साखबाटै कुरा गरौँ न, किन उ गर्ने है। नेपालमा ओलीजीको के साख छ भन्ने कुरा त तपाईँहरूले पहिलेदेखि नै नङ्गाइदिएको थियो। यसपालि अगर त्यहाँ त्यस्तो भएको हो भने, किन म त फलो नै गर्दिनँ, मैले स्पिच पनि सुनिनँ, त्यो युएनमा के बोलेको के नबोलेको त्यसको केही अर्थै छैन नेपालमा। त्यसो हुनाले मैले सुन्दा पनि सुनिनँ है। बरु बाइडनले के भन्यो त्यो सुने, जेलेन्स्कीले के भन्यो त्यो सुने, अरू मोदीले के भन्यो त्यो सुने, किनभने तिनीहरू वर्ल्ड इभेन्ट्सहरूलाई कन्ट्रोल गर्छ तिनीहरूले बोलेको चिजले, त्यसले हामीलाई असर पार्छ। ओलीजीले हाम्रो के अरे परराष्ट्र मन्त्रीको नाम के अरे आर्जुजीले के बोलेकोसँग न नेपालसँग तुक्छ न विदेशसँग तुक्छ। हेर्नु, त्यहाँ गएर उहाँले नेपालका नेता यस्ता हुँदा रहेछन् भनेर चाहिँ अरू देशलाई, अमेरिकाले त चिनेकै छ, अमेरिकनहरूले तपाईँहरूका चाहिँ जुन भिडियोजहरू छ, तपाईँहरूले लिएका इन्टरभ्युजहरू, त्यसलाई स्क्रुटनाइज गरिरहेछ।
देखाइदिनु
इन्डियाले स्क्रुटनाइज गर्छ, चाइनाले गर्छ, इभन अहिले रसियाले गर्न थाल्यो। जो जोसँग यहाँ स्टेक छ, जस जसको इन्ट्रेस्ट छ, तिनीहरूले गरिराखेको छ। यसको मतलब होइन कि हामी नेपालीमा बोल्छौँ उनीहरू बुझ्दैन भन्ने कुरा, उनीहरूसँग इन्टरप्रेटर छँदैछ, बुझ्ने कुरा छँदैछ। नेपालको हालत के छ भन्ने कुरा जग जाहेर छ। अब त्यहाँ 100 चान्चुन करिब 200 देशका होलान् रिप्रेजेन्टेटिभ, हाम्रो कुन स्ट्यान्डर्डको नेतृत्व छ, नेपाल कुन ठाउँमा जाँदैछ भने तिनीहरूमा चाहिँ नाङ्गियो, अरूसँग त नाङ्गिएको थियो, त्यतापट्टि नजाउँ। अब अहिलेको परिस्थितिमा मैले युएनमा, अहिले तपाईँ युएनबाट सुरु गरेको या न्युयोर्कबाट सुरु गरेको हुनाले मैले दुई तिनवटा चिज बडा सिग्निफिकेन्ट देखेँ त्यहाँ। त्यहाँ क्वाड्सको मिटिङ भयो। क्वाड्स भनेको अमेरिका, अस्ट्रेलिया, जापान र इन्डिया, चारवटा देशका prime minister, head of the government हो कि होइन।
अस्ट्रेलिया,
र त्यहाँ के निर्णय भयो भनेर भने यसलाई मजबुत गरेर हामीहरू एक भएर चाहिँ आफ्नो अस्तित्व बचाउने या कसैलाई चाहिँ हामी इन्क्रोच गर्न नदिने, अतिक्रमण गर्न नदिने भनेको। त्यो कसलाई भनेको? चाइनालाई भनेको। र लास्टमा बाइडनले के भन्यो त्यहाँ भनेदेखि यो क्वाड्सको नेतृत्व चाहिँ मोदीजीले गर्छ भनिदियो। हेर्नुहोस्, अब त्यसको असर हामीलाई के पर्छ भन्ने कुरा जुन हो, म के सोच्दै थिएँ, चाइना, रसिया र इन्डिया एक भएर वेस्टर्न वर्ल्डसँग चाहिँ उनीहरूको इन्टरफियरेन्सलाई रोक्छ भनेर मैले सोचिराखेको थिएँ। त्यसको विपरीत के भयो भन्नुहुन्छ भनेदेखि अमेरिकाले आफ्नो अस्तित्व बचाउनको लागि इन्डियालाई अगाडि सारेपछि त उसको काम या चाइनालाई कन्टेन गर्ने काम चाहिँ इन्डियाले गर्ने हो। अब मोदीले त्यो स्वीकार्यो नि।
मोदीले स्वीकारे?
अब आफ्नो विकासमा चाइनाले अवरोध नगर्ने दुईवटा उपाय हुनसक्छ, कि त मिल्नु पर्यो, कि त उसलाई कन्टेन गरेर राख्नु पर्यो, उसलाई उसको सीमामा सीमित गरेर राख्नु पर्यो। अब इन्डियासँग American force, Australian force, Euro के अरे जापानिजहरूको अर्थतन्त्र र फोर्स मिल्दाखेरि त चाइनाले त दबाउन त सक्दैन। त्यस्तो अवस्थामा हामीलाई चाहिँ के पर्छ भनेदेखि जब दुईवटा साँडे एक अर्कासँग घिस्रिन्छ नि, जुत्छ नि, मतलब लडाइँ गर्नु परेन, जिउ मात्रै ठेलाठेल गरेर त्यो सुमो रेस्लर देख्नु भएको छ कि छैन, मोटा मोटा ती जापानिजहरू, तिनीहरू ठेलेर नै हारजित हुन्छ नि तिनीहरूको। यताबाट चाइनाले ठेल्ने, यताबाट इन्डियाले ठेल्ने, पिसिने चाहिँ को भयो भने हामी पिसिने भयौँ। हेर्नुहोस्, अब हामी पिसिने कि हामी दह्रो भएर उभिने, त्यो चाहिँ हाम्रो नेतृत्वमा आधारित छ। यदि दह्रो भएर बसेर दुइटैलाई चाहिँ दुई हात राखेर चाहिँ आफूलाई पिसिनबाट रोकिने हो भनेर भने यहाँको अर्थव्यवस्था, यहाँको राजनीतिक व्यवस्था, यहाँको सामाजिक व्यवस्था, यो सबैमा एउटा एकरूपता आउनु पर्यो या स्थायित्व हुनु पर्यो। हेर्नुहोस्,
मोदी अमेरिकी किताबमा पुग्या हुन् तपाईँको कुराले?
मेरो कुराले क्वाड्सको नेतृत्व उसले गरिसकेपछि उसले आफ्नो इन्ट्रेस्टको अगेन्स्ट अमेरिकालाई जान दिँदैन। अमेरिका पनि उसको कन्ट्रोलमा भयो, किनभने उसको कन्ट्रोलमा अमेरिकन शक्ति भएपछि, उसको पछाडि भइसकेपछि हाम्रो जस्तो लम्पसार भएर सुत्ने त होइन नि। ऊ त 5 वर्षको लागि हो नि प्राइम मिनिस्टर त, हाम्रो जस्तो 1 वर्षको लागि बाँडी बाँडी त्यो कुर्सी चाहिँ रत्न पार्कको ग्राहक खोज्ने मान्छे जस्तो त होइन नि, हो त? जसले जसले तिर्यो त्यससँग हिँड्ने त होइन होला नि त इन्डियाको कुर्सी त। त्यसो भएको हुनाले अबको सिनेरियो चेन्ज भयो, एउटा यो भयो।
के विश्वको राजनीति बदलियो?
हाम्रो क्षेत्रको चाहिँ, हामीलाई विश्वभन्दा पनि आफ्नो क्षेत्रको हो नि त। अहिले नेपालमा पानी परिराखेको छ, त्यसको असर त नेपालमा छ नि त, है। त्यसो भएको हुनाले अहिले मैले के देख्दैछु भन्नुहुन्छ भने हामी 99% इन्डियामा आधारित छौँ, आश्रित छौँ, त्यो त मान्नुहुन्छ तपाईँ, है। अहिले एउटै देश छ अमेरिका बाहेक जहाँ खाद्यान्नको प्रचुरता छ, त्यो हो इन्डिया, हो कि। चाइनाले पनि त्यो क्वान्टिटीमा, इन्डियाको क्वान्टिटीमा उसले एक्सपोर्ट गर्न सक्दैन खाद्यान्न चाहिँ। हामीलाई चाहिने सबैभन्दा ठुलो खाद्यान्न। अब हामी कहाँमा राजनीति कस्तो छ भन्नुहुन्छ भनेदेखि यसको न बिना पिँधको लोटा छ, यता पनि ढल्किया छ, उता पनि ढल्किया छ। अब यहाँ स्थायित्व आउने बेलामा, यस्तो बेलामा यहाँ आफ्नो आफ्नो के अरे पकड समात्न खोज्दैछ। हेर्नुहोस्, अहिले जुन यो रवि लामिछानेले राति जुन एउटा भेला गरे होइन, र आफ्ना 14 जनालाई बोलाए, तुरन्तै आऊ भने थाहा छ 5 दिनपछि आयो नि त, 5 दिनपछि आयो।
चीनबाट चाहिँ स्वर्णिमहरूलाई चाहिँ तत्काल आउन भनेको थिए, 5 दिनपछि।
कति दिनपछि आयो भन्नु, 5 दिन।
के हो यो कारण चाहिँ?
म भन्दैछु नि, चाइनाले यो पार्टीलाई उसको चाइनिज कम्युनिस्ट पार्टीको तर्फबाट निम्तो हो यो, यिनीहरू घुम्न गएको त होइन नि त।
अरू बाँकी कतिजना त उतै चाइनामै छन्।
सुन्दै सुन्दै म भन्दैछु, अझै पनि छन् त्यहाँ।
क्वाड्सको नेतृत्व इन्डियाले पाउनु र यहाँबाट चाहिँ स्वतन्त्र पार्टीका नेता जानु, यो काकतालीय हो त? हेर्नुहोस् अघि यतापट्टि प्रचण्डजी छटपटिनु, माधवजीलाई पानी छ्याप्ने बेला छ, त्यो त मान्नुहुन्छ तपाईँ? यी तिनवटा मिलेपछि इन्डियाले मोदीलाई के अरे ओलीजीलाई पुछेन नि, वास्ता गरेन नि।
तिनवटा मिलेपछि भन्नाले
के अरे स्वतन्त्र पार्टी, माओवादी र एमाले मिलेपछि र माधव नेपाल मिले त बहुमत पुग्छ नि, पुग्छ कि पुग्दैन? यसको कारण के हो भन्नुहुन्छ भनेदेखि इन्डियाले मोदीले दुईपल्ट त्यहाँ अमेरिकामा एकपल्ट भेट्यो ओलीलाई, उसले निम्तो दिँदै दिएन। नेपालले दुईपल्ट निम्तो दिइसक्यो, आजले एकपल्ट निम्तो दिन् हो किन इन्डिया गएर। मोदीलाई अस्ति ओलीले आफै ल्याइदिए, ओलीलाई तपाईँ आउनुहोस्, यहाँबाट आएर फर्केपछि तपाईँ आउनुहोस्, बसेर के कुरा छ गरौँ भनेर भनेन नि मोदीले। त्यसले के देखाउँदैछ भन्नुहुन्छ भने चाइनिजहरूले पनि यहाँ ध्रुवीकरण गराउँदैछ, इन्डियनहरूले पनि ओलीलाई साइडलाइन गर्दैछ। अब यहाँ दुई ध्रुवमा त्यसै पनि जाने भयो। हेर्नुहोस्
भने रासोपा कुन ध्रुवमा त अब?
अब फेरि तपाईँलाई सिधाइसकेँ नि त, तपाईँ भट्टीबाट निस्किएपछि तपाईँ कहाँबाट निस्किनु हो? दुध खाएर त भट्टीबाट पक्कै निक्लिनु भएको छैन।
भट्टीबाट निस्किँदैमा सबैले रक्सी खान्छन् भन्ने पनि छैन नि।
तपाईँ 4 घन्टा भट्टीमा बस्नुहुन्छ त के पानी खाएर मात्रै बस्नुहुन्छ होला त? तपाईँले त्यहाँ सिगरेट खान्छ नि त, सिगरेट नखाए पनि त्यो सँगसँगैको धुवाँ त तपाईँ निल्नुहुन्छ नि त, त्यसको त असर त पर्छ होला नि त। आज रासपाको अस्तित्व खतरा छ, ऊ पनि सहारा खोजी खोजी हिँडिराखेको छ। मेरो विचारमा के हुँदैछ भन्नुहुन्छ भनेदेखि ओलीजीले दसैँ कि अगाडि कि तिहार अगाडि कङ्ग्रेसहरूलाई मन्त्रीहरूलाई झिकेर अरू मन्त्री राख्दैछ। कङ्ग्रेसले समर्थन झिक्नुभन्दा पहिले त्यसैको गेम प्लान हुनुपर्छ एउटा यो। किनभनेदेखि उनलाई पोजिटिभ समाचार इन्डियाबाट आएन, यो अमेरिकाको मात्रै हो त्यो एउटा। अर्को चिज, मोदीले त्यहाँ इन्डियन मूलका जुन चाहिँ त्यहाँ इन्डियनहरू छ होइन, तिनीहरूलाई सम्बोधन गर्दा के भनेको छ भने इन्डिया अब दबाबको राजनीति गर्दैन कसैसँग पनि, प्रभावको राजनीति गर्छ। भनेपछि जसले नेपालमा प्रभाव जमाउनु पर्यो भनेदेखि उसले यस्तो नेतृत्व खोज्छ जसले नेपाली जनताको चाहिँ विश्वास जित्न सक्छ। ओलीजीले त जित्न सकेका छैन, शेरबहादुरले जित्न सकेका छैन भन्ने कुरा त
भनेपछि तपाईँले भन्न खोजे दसैँ या तिहार पछाडि ओली सरकार ढल्दैछ।
ढल्दै होइन, कङ्ग्रेसलाई हटाउँदैछ।
अनि के हुँदैछ त त्यसपछि?
त्यसपछि कसरी हुन्छ हेर्नुहोस्। त्यो हटाएर चाहिँ उसले के गर्छ, त्यो ठाउँमा स्वतन्त्र पार्टीको उसलाई बाहेक,
रवि बाहेक
रवि बाहेक,
कि पार्टी फुट्दै हो स्वतन्त्र पार्टी?
सुन्नुहोस् न, स्वर्णिमलाई लिएर आउँछ। त्यसको चाहिँ कि त थुन्छ उसलाई, रविलाई, होइन भने स्वर्णिमलाई त को नेतृत्वमा मन्त्रीमण्डलमा पठा, तँलाई छोडिदिन्छु भन्छ। यो त बार्गेनिङ यो हुन्छ एउटा। यतापट्टिबाट तपाईँको ऊ आउँछ, के अरे माओवादी र यो माधव नेपालको पार्टी आउँछ। त्यति भएपछि त बहुमत त पुग्यो नि, हगि। 7 जना अशोक राईको आउँछ, त्यो मन्त्रीमण्डल बन्ने बित्तिकै त शेरबहादुरजीले अविश्वासको प्रस्ताव ल्याउने त प्रश्नै भएन नि, किनभने मन्त्रीमण्डल उसले राजीनामा गरेको त होइन नि। खेल यो छ हेर्नुहोस्। त्योभन्दा पहिले इन्डियाले कङ्ग्रेसलाई छोड भन्छ कि भन्ने डर भयो। अब यहाँ चाइनालाई पनि डर छ र चाइनाले यो खेल खेल्दैछ मेरो विचारमा है, म रङ पनि हुन सक्छु। हेर्नुहोस्, सबैभन्दा अप्ठ्यारो कुरा यहाँ के भएको छ भने यो जुन अहिले रवि लामिछानेको जुन केस आयो नि त सहकारीको, या तपाईँ सहकारी पनि भन्यो भने उनीहरू रिसाउँछन् होला, गोर्खा मिडियाको जुन केस आयो यसमा तपाईँकै च्यानलमा कतिले पुलिस अफिसरहरूले बयान के अरे इन्टरभ्यू दिएको देख्छु म, सुन्छु म, के अरे वकिलहरूले एडभोकेटहरूले को इन्टरभ्यू सुन्छु। यसमा बोल्नै पर्दैन अब त अङ्कले बोल्छ क्या, कानुन यहाँ छोड्नुहोस्, त्यो अङ्कले सबैलाई एट्र्याक्ट गर्छ। अङ्क भनेको नम्बर, नम्बर भनेको साइन्स, साइन्स भनेको सत्य, तीन चिज हेर्नुहोस् अघि हेर्नुहोस् न कसरी नम्बरको कुरा आउँछ। 2 करोडबाट सुरु भएको हो कि होइन यो कुरा? रवि लामिछानेले 2 करोड रुपियाँ सहकारीबाट ल्याएर उसमा सेयरमा हाल्यो या 2 करोड अपचलन गर्ने भनेको हो कि होइन?
हो।
2 करोड समात्दाखेरि त्यो अङ्कले 65 करोडको अङ्क समात्यो। हेर्नुहोस्, 65 करोड पनि त अङ्क हो नि त, हो कि होइन?
हो।
अब 65 करोडले कति समात्यो थाहा छ तपाईँलाई? 2 खरब 86 अरब समातिदियो। अहिले जम्मा त्यहाँ जम्मा भएको पैसा या सबै यो त हजारौँ छ नि, यो त 40 वटाको मात्रै 86 अरब हो नि त, हो कि होइन? 40 वटा मात्रै सहकारी छ त, यहाँ त हजारौँ सहकारी छन् नि त। यो त ठुला ठुलाको मात्रै 40 वटा गरेको, सबैको मिलाउँदाखेरि 2 खरब 80 अरब हुँदो रहेछ। हेर्नुहोस्, अहिले त्यो फिगर समात्दैछ। त्यसमा दुईवटा फिगर छ नि फेरि, एउटा जेन्युन कमाएर राखेका मान्छेको, एउटा ब्ल्याक मनी। ब्ल्याक मनी किन आयो भन्छ भने उनीहरूले त्यो सोर्सै खोज्दैन, न लगानीको सोर्स खोज्छ न डिपोजिटको सोर्स खोज्छ, हो कि होइन? यो त देखियो नि, नभए 17-17 अरब कसरी हुन्छ? अब रवि लामिछानेको केस कसरी अर्को तरिकाले खुल्दैछ भन्नुहुन्छ भने त्यो 65 करोडको जुन चाहिँ अङ्क छ त्यसलाई फ्र्याक्सन गर्छ क्या। जस्तो तपाईँलाई 4 करोड काटेको छ चेक, आखिर त चेक पनि त अङ्कै हो नि त, हो कि होइन? त्यहाँ त अङ्क नलेखिकन त्यो कागज हो, त्यसमा अङ्क भर्नुभयो भने त्यो पैसा हो है। अब तपाईँलाई 1 करोड दियो त किन दियो? त्यो 1 करोडले आफैले बोल्छ, मलाई रवि सरले यहाँ पठाएको हो, त्यो पैसा कहाँ गयो? त्यहाँबाट अर्को ठाउँमा। त्यो 1 करोड रुपियाँ तपाईँको खातामा आइसकेपछि त्यो जहाँ जहाँ गयो त्यसको फ्र्याक्सनले बोल्दै जान्छ। अब त साइन्टिफिक चाहिँ रिसर्च हुन्छ। अब अङ्कलले त झुट बोल्दैन नि, अङ्कलले यहाँ के भएको छ, अङ्कललाई झुट के बनाएको छ भने 2 करोड मात्रै हिनामिना भएको भन्दाखेरि त 65 करोड त सहकारीबाटै आएको, त्यो मिडिया भनेको चिज त 100% सहकारीको पैसाले चलेको रहेछ नि त, हो कि होइन? कि त त्यो ब्ल्याक मनी हो कि त गरिबको पसिना हो, दुईवटा भन्दा त्यस्तो पैसा त होइन त्यो त। भनेपछि अब यो आफै खाताले खोल्छ एउटा, त्यो लास्टमा गएर के हुन्छ भन्नुहुन्छ भने त्यो डिआइजीको नाम के अरे, छवि जोशीजी र रविलाई आम्ने सामने राख्छन्, घन्टौँ राख्छन्, दैनिक राख्छन्, त्यहीँबाट पोल खोला खोल हुन्छ, त्यहीँकै त्यो रेकर्ड गरेको हुन्छ, लाइभ रेकर्ड गरेको हुन्छ।
छवि जोशी।
त्यसैबाट चाहिँ गरेर भोलि रविलाई तह लाउनु पऱ्यो भने ती रेकर्ड तपाईँहरूकोमा आउँछ। यसमा हेर्नुहोस् कत्रो चाल छ।
जे छ अहिले बाहिर भएको बेलामा भइराखेको छ। ओलीजी त यहाँ हुनुहुन्न है। मेन आर्जुजी कङ्ग्रेसको शेरबहादुरजी भनेको त थपना मात्रै हो। म त सुन्दैछु हिजो कि अस्ति कहिले वीरगन्जमा उहाँहरूको 2 नम्बर प्रदेशको या मधेस प्रदेशको चाहिँ सबै कङ्ग्रेसका चाहिँ जिल्लाहरूको चाहिँ त्यहाँ मिटिङ थियो अरे। उहाँ त बोल्नै सक्नुहुन्न अरे शेरबहादुरजी।
शेरबहादुर
ठ्याक्कै बाइडन हुनुभएको छ। अब बाइडन पछि को आएको छ अमेरिकामा? ह्यारिस। अहिले कन्ट्रोल गरेको छ ह्यारिसले अमेरिकालाई। त्यस्तै अहिले नेपाली पार्टी, नेपाली कङ्ग्रेसलाई कसले कन्ट्रोल गरेको छ भन्नुहोस् त उमेश भाइ?
आर्जुले
आर्जुले गरेको छ। जुन गठबन्धन भयो शेरबहादुर र ओलीको गठबन्धन, यो कङ्ग्रेस र एमालेको गठबन्धन सरकार होइन नि। किन होइन भन्नुहुन्छ भनेदेखि अस्ति मात्रै शेखरले एउटा इन्टरभ्यू दिए कि के अरे संविधान संशोधन हुन गाह्रो छ, टाइम लाग्छ भनेपछि जुन मेन एजेन्डा संविधान संशोधनको जुन मेन एजेन्डा हो त्यो एजेन्डा चाहिँ अब लागू नहुने भएपछि त यो कङ्ग्रेस र एमालेको त हुँदै होइन। शेरबहादुरलाई कुर्सी पर्खिने र शेरबहादुरले कुर्सी दिने बाहेक अर्को चाहिँ गठबन्धन होइन भन्ने कुरा त देखियो नि। यो गठबन्धनमा दरार चाहिँ कहाँबाट आयो भने मोदीले जब बुझ्यो कि यो गठबन्धनबाट संविधान संशोधन हुँदैन, माओवादीलाई नराखिकन पनि संविधान संशोधन हुँदैन भनेपछि उसले ओलीलाई साइडलाइन गरिदिएको कारण एउटा त्यो। हेर्नु, अब यस्तो अवस्थामा ओलीजीले आफू केही दिन बाँच्ला, तर यहाँ सडक त तातिराखेको छ, छ कि छैन?
छ।
यो अहिले तपाईँहरूले सबै नाङ्गो पारिदिनु, 2 करोडबाट 2 खरब 80 अरब पुर्याइदिइसक्नुभयो तपाईँहरूले। त्यतिले नपुगेर ब्याङ्कहरू, सरकारी ब्याङ्कहरूबाट पैसा चाहिँ गायब हुन थाल्यो भनेर तपाईँहरू नै निकाल्दै हुनुहुन्छ। यो अङ्क बोल्दैछन्। 3 खरब अरब भनेको त अङ्क हो नि त, त्यो त प्रमाणित चिज हो नि त है। अङ्कले त झुट बोल्दैन नि त उमेश भाइ। तपाईँले लेखेको साहित्यले झुट बोल्न सक्छ, साहित्य कल्पना हुन सक्छ, अङ्क त साइन्स हो नि त, त्यसलाई त तपाईँ झुट बोल्न सक्नु।
तर रविको तपाईँले लाइभ पनि सुन्नुभयो, रविको कुरा पनि सुन्नुभयो, रविको पार्टीको उपसभापति स्वर्णिमको अघि यहाँले चाइनाबाट फर्केको चर्चा गर्नुभयो। चाइनाबाट फर्किँदा बित्तिकै एयरपोर्टमा अब हाम्रो सम्पूर्ण शक्ति सभापतिको बचाउमा लाग्नेछ र सभापतिलाई पक्राउ गर्ने भने प्रतिवाद गर्नेछ, उनी त्यो भनिराखेका छन्। सभापति गोर्खा मिडियाको एमडी हुन्, म्यानेजिङ डाइरेक्टर हुन्। गोर्खा मिडियाको सञ्चालक छवि जोशी पक्राउ परिसके। उनले प्रहरीलाई बयान दिए कि यो सबै काम रविले गरेका हुन्, रविले गर्दाखेरि जीबीले यो सबै गर्न बाध्य भएका हुन्, सहकारीबाट पैसा ल्याउने योजना रविको। रवि भन्दैछन् यो प्रहरीले जबरजस्ती बयान गराएर मलाई चाहिँ छविको मुखबाट यो कुरा निकाल्न लगाएर मलाई पक्राउ गर्ने एउटा गोरेटो खोज्दैछ, बाटो खोज्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी भन्दैछ हामी निलो क्रान्ति गर्दैछौँ, ब्लू रिभोल्युसन गर्दैछौँ, सभापतिलाई हामी छुन पनि दिँदैनौँ, बरु छातीमा गोली खान तयार छौँ। सरकार हच्किएको छ। पार्टी कार्यालयमा रवि लामिछानेले दसौँ हजारको बिचमा बसेर कुर्लिँदा सरकार फर्किन बाध्य भएको छ। रवि यति माथि माथि गइरहेछन्, रवि माथि माथि जनताको साथमा छन्, सरकारले के गर्न सक्छ?
सुन्नुहोस् सुन्नुहोस् न,
खै त पक्राउ गर्ने, कहाँ छ आधार पक्राउ गर्ने?
मैले रविलाई तुलना गरेको रवि पावरमा आएको दिनदेखि केजरीवालसँग तुलना गरेको है। आज धेरै विश्लेषकहरू रविलाई केजरीवालसँग तुलना गर्छ। तपाईँकोमा त म त सुरुदेखि भन्दैछु नि त है, म कट्टर इमान्दार भनेर रविले के अरे उसले केजरीवालले भन्छ, हामी शुद्ध हौँ भनेर भन्ने यिनीहरू हुन्, हो कि होइन? यहाँ खेल के छ भन्नुहुन्छ भने हो रविलाई बचाउँछन्, एट what cost? अहिले जसरी आतिशीलाई चाहिँ चिफ मिनिस्टर बनाएको छ कि छैन? अघि मैले तपाईँलाई के भने, अबको नेतृत्व सरकारमा जाँदाखेरि स्वर्णिम वाग्लेले गर्छ अनि राष्ट्रिय स्वतन्त्र पार्टी बाँच्छ।
अनि रविको हालत के हुन्छ त त्यति बेला?
रवि अहिले उसको हालत के छ केजरीवालको? ऊ चिफ मिनिस्टरको कुर्सीमा बस्न पाउँदैन, चिफ मिनिस्टरको अफिसमा जान पाउँदैन, कुनै फाइल हेर्न पाउँदैन, कुनै डिसिजनमा बस्न पाउँदैन डाइरेक्टली। त्यो त सर्वोच्च त्यहाँको सुप्रिम कोर्टले दिएको अर्डर हो नि त, हो कि होइन? अहिलेको परिस्थिति ठ्याक्कै केजरीवालको जस्तो, रविले अब सही गर्न नपाउने, रविले अब त्यहाँ त्यो पार्टीको नेतृत्व गर्न नपाउने, ठ्याक्क आतिशी जस्तो उसले के भन्छ स्वर्णिमले भनेदेखि मैले रविलाई को खर्याउ राखेर चाहिँ म स्वतन्त्र पार्टी चलाउँदैछु भनेर जस्तो आतिशीले अहिले गरिराखेको छ। त्यो चिज भइसकेपछि रवि बिस्तारी बिस्तारी आफै बिलाएर जान्छन्। जस्तो अहिले हाम्रो बाबुरामजी हुनुहुन्छ नि, त्यो अवस्थामा पुग्ने स्थिति छ। यो ठ्याक्कै मैले यसो कल्पना गरेँ, चाइना यिनीहरू जानु, इन्डियाले चाहिँ मोदीले चाहिँ भावै नदिनु, मोदीले चाहिँ साइडलाइन गर्नु, यिनीहरूले संविधान संशोधनपट्टि ध्यान नदिनु भन्ने बित्तिकै त कुरा सिद्धियो नि। इन्डियाले यहाँ सही एउटा किसिमको नेतृत्व खोजेको छ, चाइनाले पनि खोजेको छ। चाइना दुइटैलाई के छ भने हामी नेपालको कारणले चाहिँ लडाइँ नगरौँ, सुमो रेसलर जस्तो धक्काम धक्की चाहिँ गर्ने, चोट चाहिँ नलाग्ने। के अरे डोकलाममा त्यही भएको होइन, हातापाईले चाहिँ यताबाट 22 जना मरे, उताबाट 40 जना मरे, हो कि होइन? बन्दुकले त मारेको होइन नि त, काठले दाउराले हानेर मारेका हुन् नि त एकअर्कालाई, करातेले मारेको हो नि त, जुडोले, हो कि होइन? ठ्याक्कै त्यो स्थितिमा हुँदाखेरि सबैभन्दा अप्ठ्यारो चिज के छ नेपालमा भन्नुहुन्छ भने कुनै पनि देश बाँचिराख्नको लागि, भाइब्रेन्टली एक्टिभ भइराख्नको लागि आर्थिक स्थिति चाहिँ सही नभइकन राजनीतिक स्थिति कहिले पनि स्थिति सही हुँदैन। हेर्नुहोस्, हाम्रो यो 12 बुँदे व्यवस्था चाहिँ 2 नम्बरी व्यवस्था भयो क्या। तपाईँको भन्सार र रेमिटेन्स दुईटा चिजले मात्रै चल्ने भयो। हामी यस्तो बनाइदियो यो माफिया, यो भन्सार कसले गर्छ? व्यापारीले भन्सार तिर्छ नि त। तपाईँ हामी त भन्सारमा तिरेर सामान ल्याउँदैनौँ। भन्सारमा तिर्दा कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले 10 लाख भन्सार तिर्नुपर्ने रहेछ भने तपाईँ 5 लाख मात्रै तिरेर आउँछ। यो त जग जाहेर छ नि त। उसले चोरेको हुन्छ, त्यो चोरेको 5 लाखबाट 2 लाख रुपियाँ पार्टीलाई दिएको हुन्छ। यी पार्टीहरू जति पनि छन्, रवि लामिछानेको नाम किन, चाहे कांग्रेस होस् चाहे एमाले होस्, सबै पार्टीका जति कार्यकर्ता छन् ती सबै यो 2 नम्बरी अर्थतन्त्रबाट बाँचेका छन्। जब सबै कार्यकर्ता नै 2 नम्बरी अर्थतन्त्रबाट बाँचेको छ भने तपाईँ सधैँ नेता त्यहाँबाट भेट्न सक्नुहुन्छ? आज नेपालको विडम्बना यो भएको छ। हेर्नुहोस्, अहिले हेर्नुहोस् त, भन्सार कम हो, भन्सार बढाउनु पर्यो। यी व्यापारी माफियाहरूले के गरे थाहा छ तपाईँलाई? अहिले सुपारी, के अरे मरिच, के के, चिनी त होइन, चिनी त यहाँ खपत हुन्छ, अरू चिज बाहिरबाट थर्ड कन्ट्रीबाट मगाउने चिज, चिनी त ल्याउनै सकेन नि, त्यसमा ब्ल्याक गर्न पाइँदैन अनि ल्याउन नसकेको, त्यसमा डलर खान पाइएन।
चिनी,
हेर्नुहोस्, अब हामीसँग 21 खरब रुपियाँ बराबरको फरेन करेन्सी छ सञ्चित, हो कि होइन? गत महिनाको हेर्नुहोस्, 1 खरब 31 अरब छ रेमिटेन्स। यो पैसा साइफन गर्नको लागि ब्याङ्कहरूबाट पैसा साइफन भइरहेछ भन्ने कुरा त तपाईँकै एउटा इन्टरभ्यूबाट त गायब भइरहेछ भने त तपाईँकै लेटेस्ट इन्टरभ्यू हो नि त, मैले भर्खर सुनेको हो कि। अब राष्ट्र ब्याङ्कबाट साइफन गर्ने उपाय के छ भन्नुहुन्छ भने तपाईँले इम्पोर्ट गरेको देखाउनुहुन्छ, भन्सार तपाईँले तिर्नुहुन्छ, हो कि होइन? भन्सारमा लो भ्यालुएसन हुन्छ, उता हाई भ्यालुएसनमा चाहिँ तपाईँ डलर लानुहुन्छ, त्यो डलर सिद्ध्याउने। आज सर्वसाधारणले र सही व्यापारीले लोन पाएको छ?
पाउँदै भएन नि।
त किन पाउँदैन?
कि त त्यो पैसा उडिसक्यो, पैसै छैन खातामा मात्रै, कि त यो 21 खरबको चाहिँ जुन विदेशी सञ्चित छ त्यसलाई पर्खेर बसेको। अब त खुल्यो नि, के अरे सुपारी खुल्यो, मरिच खुल्यो, के के मसाला खुल्यो, सब चिज खुल्यो। हामी उद्योगको लागि भनेर भन्छ। सुपारीको उद्योग के छ? सुपारीको उद्योग के छ? हामी कहाँ पान बहार बन्छ या जर्राको कुनै ऊ बन्छ? बन्दैन नि। यो त सबै डलर एक्सचेन्ज गर्ने हो, कागजमा आउँछ, यहाँ त्यसको खपत छैन, त्यसको केही मतलब छैन। पहिले इन्डिया जान्थ्यो, अब कागजमा आउँछ, तपाईँले अलिकता भन्सार तिर्नुहुन्छ, डलर चाहिँ सिद्धिन्छ। त्यसैको लागि अगर पैसा बाँकी छ भनेदेखि त्यो 6 खरब रुपियाँ जुन ब्याङ्कमा अहिले छ लगानी नभएर बसेको, त्यो त्यसको लागि राखेको। यी व्यापारीहरू पनि अब भाग्न तयार भएर बसेका छन् नि त। अब ब्याङ्कहरूमा पनि अब त खुल्दैछ नि त। यो 2 करोडको अङ्कले यहाँ 6 खरबमा पुगिसक्यो। हेर्नुहोस्, 21 खरबको त्यहाँ डलर छ, त्यसमा पुगिसक्यो। अब त अङ्कले बोल्दैछ। त्यस कारणले जुन व्यवस्था चोरीको आधारले तपाईँ कुनै पनि देश चलाउन सक्नुहुन्छ, चोरी गरेको धनले तपाईँ पार्टी चलाउन सक्नुहुन्छ भने त्यो आफै चोरी व्यवस्था भयो। त्यसैले त रवि लामिछानेको केसले के देखाइदियो भन्नुहुन्छ भने तपाईँले 2 नम्बरी गरेर सहकारीको पैसा ठगेर जुन व्यवस्था चलाउनुहुन्छ त्यो चोरी व्यवस्था हो भन्ने कुरा त के देखाइदियो? पैसा साइफन गर्नको लागि
तर धम्काएर पनि उनी जेल जानबाट बचिरहेछन् नि, पार्टीले धम्काइरहेछ, उनले धम्काइरहेछन्।
सुन्नुहोस् न, म त त्यो आउँदैछु नि। त्यो चिज चाहिँ गरिसकेपछि त्यो अहिले त छैन नि, छ गोर्खा मिडिया छ,
छन् त छ, तर एक्टिभ छैन।
त्यही त भन्छु त, मऱ्यो नि त। त्यसलाई त ऊ गरिदिइसक्यो नि त।
तर रविले भनेका कुराहरू केही कुरा सुन्नु न, जस्तो जीबी राई कुनै नेटवर्किङ व्यवसाय गर्थे, अरू कुनै व्यवसाय गर्थे, उनले त्यो नेटवर्किङ व्यवसायमा मिडियाबाट भएको शास्ति चाहिँ कम गर्नलाई, जस्तो फलामले फलाम काट्छ भन्छन् नि, मलाई मिडियाबाट पेल्छन् भने म मिडिया खोलेर झन् ठुलो मिडिया भएर आउँछु भन्ने उनको सोचाइ रहेछ।
सुन्नुहोस् न, अब
त्यही बेला छविले चाहिँ रविलाई भेटाइदिएपछि रविको टसल रहेछ न्युज 24मा सिधा कुरामा, त्यो टसल भएको रविले जीबीलाई प्रयोग गरे। पैसा त बोरामा राखेर कुरै नगरौँ, तपाईँले पैसा गन्ने अर्को मान्छे राख्नुपर्छ भनेर कन्भिन्स गरेर जीबीलाई टिभी खोल्न बाध्य पारे। आफ्ना मान्छेलाई लाखौँ तलब खुवाएछन्। यी कुराहरू सार्वजनिक भइरहेछन् अहिले। आफ्ना मान्छे, आफ्नो मन परेका मान्छे जो उनका पार्टीका अहिले सहमहामन्त्री छन्, उनी लाखौँ तलब खाँदा रहेछन्। रमेश परसाई लाख तलब खाने, दीपक बोहरा लाख तलब खाने, उनको पार्टीको सहप्रवक्ता झन्डै लाख तलब खाने, रवि 6 लाख तलब खाने। जीबीलाई गुमराहमा पारेर टिभी खोल्न बाध्य पारेका कुरा सार्वजनिक भइरहेछन्। अनि जनताको पैसाले जीबीलाई टिभी खोल्न बाध्य पारेर आज त्यो टिभी चल्दा नचल्दै टिभी लोनमा ऋणमा डुबिसकेपछि छोडेर राजनीतिमा आएर जीबीलाई मूल बाटोमा ल्याएर छोडे नि रविले, यसको सजाय पाउनु पर्दैन? अनि निलो क्रान्ति गरेर पार्टी कार्यालयमा भिडको बिचमा बसेर रविले मुक्ति पाउँछन्।
मैले तपाईँ
तपाईँले भने जस्तो तपाईँले सजिलो कुरा गर्नुभयो क्या, अब स्वर्णिमले पार्टीको नेतृत्व ल्याउँछन्, रवि ढुक्क, त्यतिले पुग्छ?
कुरा त सुन्नुहोस् पहिले। तपाईँलाई मैले के भनेको थिएँ भने जो कोर ग्रुप छ यी सबै यो धन्दामा
टिभी खोल्न बाध्य पार्ने नै रवि रहेछन् क्या जीबीलाई।
सुन्नुहोस् न, तेरिका तपाईँले जतिजनाको नाम लिनुभयो ती सबै स्वतन्त्र पार्टीका चाहिँ तलब खाने हो कि होइन?
हो, त्यही टिभीमा तलब खाने।
सुन्नुहोस् न, त्यो यो पार्टी नै त्यो कोर ग्रुप त्यो हो, बुझ्नु भएन? तपाईँलाई अहिले दुर्गा प्रसाईले जुन भन्छन् के अरे बर्माबाट आएका मारवाडीले गर्दाखेरि यो भएको हो भनेर, यहाँ चोर्न सिकाउने, दुई नम्बरी सिकाउने त बर्माबाटै आएका के अरे मारवाडीहरू हुन्। यी के के ग्रुपहरू छन् मलाई थाहा छैन, तर यो मलाई थाहा छ। दुर्गा जन्मिनुभन्दा पहिले मलाई थाहा थियो यो चिज पञ्चायत टाइममा। त्यो मारवाडी आउँदाखेरि त दुर्गा त कत्रो थियो होला, कि त जन्मेको थिएन कि नाङ्गै कुद्दै थियो अघि, त्यो तिनीहरूले सिकाएको। यो पनि अमेरिकाबाट आएर यी पढे लेखेका सबै गरिसकेपछि कहाँबाट कसरी चोर्नुपर्छ, कुन पैसा कहाँ चाहिँ सजिलो पाउँछ भनेर सबै थाहा भएर एउटा बसेर त्यसको सरदार चाहिँ रवि लामिछाने भएर गरेको रहेछ भन्ने कुरा त अब प्रमाणित भयो भन्दैछु। अब तपाईँले जहाँसम्म भन्नुभयो धम्काउने, रवि
भिडको बिचमा बसेर ल मलाई पक्राउ गरेर मेरो गल्ती छ म जेल जान्छु रे, अनि अन्तिममा मलाई जोगाउनको लागि हाई अलर्टमा बस।
त्यही चिज केजरीवालले भन्दा भन्दै जेल 6 महिना बसेर निक्लेको हो नि त अहिले जमानतमा। त्यो त सत्य हो नि, मैले बनाएको कथा हो र त्यो।
त्यो त भारतको कुरा हो नि।
सुन्नुहोस् न, अहिले के हुँदैछ, मैले अघि तपाईँलाई के भने भन्नुहुन्छ भने त्यो जुन 14 जना गए नि त्यहाँ र 7 जना चाहिँ यहाँ थिए नि त, ती तपाईँलाई चाहिँ दुईवटा फ्याक्सन भयो भन्ने कुरा त मैले त्यतिखेरै भनेको थिएँ, आज भनेको होइन। अहिले म त के भन्दैछु भनेदेखि स्वर्णिमको नेतृत्वमा सरकारमा जान्छ, अब नेगोसिएसन त्यो हुँदैछ। तपाईँले एउटा उसको भाषण सुन्नु भएको छ कि छैन, याद गर्नुभएको छ कि छैन रवि लामिछानेको, आउनुहोस् उतार फर्केर आउनुहोस् ओलीजी, हामी कुरा गरौँ, उपाय निकालौँ भनेको छ। अरूलाई चाहिँ जनतालाई चाहिँ म निर्दोष छु भन्ने, निर्दोष छु छ भने ओलीसँग कुरा गरेर के उपाय निकाल्नु छ, बाटो त खोलिसक्यो नि त,
आँखा नसन्काउनुहोस् भनेर भन्दैछ।
आएर कुरा गर्नुहोस्। कुरा गरेपछि के हुन्छ भनेदेखि ऊ पार्टी अध्यक्ष भएर बसिराख्ने, मेन कर्ताधर्ता जस्तो केजरीवालको ठाउँमा अहिले आतिशीलाई चाहिँ मुख्यमन्त्री बनाएको छ, सरकारमा जाने, रविलाई लिएर गयो भनेदेखि उसलाई कारवाही गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ ऊ जान्छ र नयाँ कङ्ग्रेसलाई हटाएर अब कङ्ग्रेसलाई कमजोर, किनभनेदेखि यो जुन सडक तातेको छ, सडकको स्ट्रेङ्थ के छ तपाईँलाई थाहा छ, यहाँ पनि नम्बरको कुरा आउँछ। यिनीहरूसँग सबै कार्यकर्ता गरेर अहिले कङ्ग्रेस र सबै गरेर मेरो विचारमा 30 लाख भोटर चाहिँ यिनीहरूका कार्यकर्ता होलान्, बुझ्नु भएन, जस्तो क्रियाशील जति पनि छन् अघि जम्मा अहिले हाम्रो भोटर्सहरू मेरो विचारमा 1 करोड 80 लाख नाग्यो होला, किनभने गत इलेक्सनमा तपाईँको 1 करोड 68 लाख थियो 79कोमा, 5% हिसाबले गर्दा पनि 12% हाराहारीमा बढेको हुनुपर्छ, 18 वर्ष पुगेका होइन। किन म भोटरलाई मात्रै गर्दैछु भन्नुहुन्छ भनेदेखि गभर्मेन्टलाई चेन्ज गर्न सक्ने स्थिति त भोटरसँग मात्रै छ नि, तागत त अरू जनतासँग केटाकेटीसँग 18 वर्ष मुनिसँग त छैन नि त्यो चिज त। अब यो 30 लाखको हाराहारी क्रियाशील सदस्यले बाँकी जनतालाई चुसेको रहेछ, किनभने यही व्यवस्थाभित्र बसेर या त उनीहरूले भात पाएको छ या उनीहरूको आडमा के अरे चाहिँ ओलीहरूले चुसेको छ, शेरबहादुरले चुसेको छ, प्रचण्डले चुसेको छ। नेता त उनीहरू नै हो नि त। अहिले भन्नुहोस्, यो गठबन्धन जुन के अरे जुन स्वतन्त्र पार्टीका जुन चाहिँ कोर ग्रुप छ, त्यो कोर ग्रुप बाहेक त रवि लामिछानेलाई साथ दिउन्जेलसम्म उनीहरू सहभागी हो नि त। साथ छोडेपछि त उनीहरूले त त्यो म यो पापमा चाहिँ यो क्राइममा चाहिँ म चाहिँ सहभागी छुइनँ भनेर छोडिदिएपछि त सिद्धियो नि। रवि लामिछानेले त्यो भन्नु र सरकारले एटर्नी जेनरलले के भनेको छ थाहा छ तपाईँलाई? पैसा तिर्यो भने लघु वित्तको,
त्यो त धनराज गुरुङले जोगाउन खोज्या भन्ने कुरा आइसक्यो।
सुन्नुहोस् न त, तपाईँ कुरै गर्नु न, तिर्यो भने हो कि तिर्यो भनेदेखि उसलाई कारवाही नहुने भनेको छ, अपचलन गर्ने भनेको छ। सुन्नुहोस्, ऋण खानु र अपचलन गर्नु बेग्लै चिज हो। मैले ऋण खाएको छु भनेर भने त्यो तिर्ने गरी खाएको छु, ठगेर लगेको छु भने त्यो नतिर्ने गरी लगेको छु। अपचलन र ऋणमा त्यो चिज छ। त्यो त धनराजले त्यहाँ तमसुक गरेर ऋण उठाएपछि तिर्दिन भन्न पाइयो। यहाँ त के भयो भन्नुहुन्छ भने पैसा ऋण नाममा आयो, के अरे गोर्खा उसबाट गोर्खाको नामबाट लिएर आयो, गोर्खा मिडियाबाट खाए यिनीहरूले। इन्डियामा के हुन्छ भन्नुहुन्छ भने यस्तो दुई नम्बरी पैसा मनी लन्ड्रिङ भन्छ क्या, ब्ल्याक मनी लन्ड्रिङमा के हुन्छ भने एउटा फेक कम्पनी खडा गर्छ, कम्पनी रेजिस्टर हुन्छ, सबै चिज हुन्छ, तर त्यसको न अफिस हुन्छ न मान्छे हुन्छ र त्यसैको नामबाट ट्रान्ज्याक्सन हुन्छ। त्यस्तालाई सेल कम्पनी भन्छ। यो पनि सेल कम्पनी हो। यो कहाँबाट सिकेर आयो यिनीहरूले भने यी नयाँ केटाहरू अमेरिकाबाट बसेर, विदेशबाट बसेर, इन्डियाबाट सिकेर, किनभने यिनीहरूसँग 21st सेन्चुरीको टेक्नोलोजी थियो। यिनीहरू सर्च गरे। तपाईँहरू जस्तो सर्च गर्नुहुन्छ, म सर्च गरिराख्दिनँ नि त मोबाइलमा। मलाई त जे चाहिन्छ त्यही मात्रै हेर्छु। तपाईँ सर्च गर्नुहुन्छ कसले के बोल्यो, कहाँ के हो, कसले चाहिँ पैसा मार्यो, कसले चाहिँ ज्यान मार्यो, को कोसँग सुत्यो, ती सबै तपाईँहरू सर्च गरेर निकाल्नुहुन्छ नि। निकाल्नुहुन्छ कि निकाल्नुहुन्न? अलिकता त्यस्तै एडल्ट टाइपको चाहिँ न्युज आयो भने टिकटकमा हालेर आफ्नो भ्यू बढाउनुहुन्छ कि बढाउनु न तपाईँ?
अब यो त तपाईँले रवि लामिछानेको पार्टीको रवि लामिछानेको व्याख्या गर्नुभयो, उनी जेल जान्छन् कि जाँदैनन्?
जाँदैन, जाँदैन।
जाँदैनन्। अब भन्नुहोस्, अर्कोतिर प्रचण्ड अर्को खेल खेल्दैछन्, यो सरकार कुहिएर आफै झर्छ, हामी केही गर्नु पर्दैन भन्दैछन्। उनी सरकारबाट बाहिर निस्किएदेखि नै यो सरकारप्रति उनको प्रहार छ। र उनले अचम्म त के भने प्रचण्ड कुन बेला युटर्न हुन्छन् भन्ने थाहा पाउन गाह्रो छ। उनी जे पनि गरिदिन्छन्, 12 बुधे पनि गरे, गिरिजाप्रसादसँग आएर मिले, शेरबहादुरसँग हुँदाहुँदै ओलीसँग गए, ओलीसँग हुँदाहुँदै देउबासँग आए। यो गर्दा गर्दै रविन्द्र मिश्रसँग भेटघाट गरिसकेपछि प्रचण्ड फेरि राजावादी हुँदैछन्, राजा फर्काउनमा लाग्दैछन्, राजा निकट हुँदैछन् भनेर व्याख्या गरिएको छ। रविन्द्र मिश्रसँगको भेट र प्रचण्डको भेट, रविन्द्र मिश्र र प्रचण्डको भेटले के सङ्केत गर्छ?
सुन्नु, मैले अघिकै सिद्ध्याएको थिइनँ तपाईँलाई।
एकातिर गइरहँदा अर्को कथा आयो।
अघि यसलाई यसरी तलाउँदैछ स्वतन्त्र पार्टीलाई, हेर्नुहोस्, किनभने ऊ एन्टी इन्डियन ग्रुपमा जाने भयो अब ओलीजी, त्यो चाहिँ क्लियर कट छ कुरा। हेर्नुहोस्, पोलिटिकली इन्डिया इन्टरनेसनल पोलिटिक्स र क्वासको कुरा यही नै हो। हेर्नुहोस् अघि अब यता ल्याइसकेपछि प्रचण्ड त कस्तो हो भन्नुहुन्छ भनेदेखि तपाईँको सानो बच्चा कुकुर हुन्छ नि, यता पनि कुद्ने उता पनि कुद्ने, कहिलेकाहीँ मेरै कुकुरले तपाईँहरूलाई हैरान पार्छ, हो कि होइन? अनि के अरे इन्टरभ्यूमा डिस्टर्ब गरेर पनि म बाँध्न लगाउँछु। प्रचण्डको हालत त्यो छ, जसले कलर लगाएर बाँधिदिन्छ ती जानेछ, चाहे त्यो राजावादी होस् चाहे ओली होस्। र अहिले इन्टरनेसनल पावरको पट्टि जानु उसको लागि श्रेयकर हुन्छ अघि वनस्पति लोकल पार्टीको हो कि होइन, लोकल पावर भनौँ न। त्यस कारणले ओलीलाई त के अरे कलर चाहिँ कुकुरलाई कलर लगाए जस्तो कलर लगाइसकेको छ, त्यसमा चेन बाँध्न मात्रै बाँकी छ। यो दुइटै चिजलाई गरिसकेपछि अब के हुन्छ हेर्नुहोस् यहाँ। अघि
प्रचण्डले कहाँ फेर्न थाले हुन्?
कहाँ फेरि बाटो लगिसक्यो, अब कतिसम्म पुग्छ त्यो पछि हेर्नुहोस् न।
होइन होइन, राजाको कित्तामा जान थाले हुन् भने।
राजा होइन, यो सबै एकतिर लाग्दैछन्। मैले भन्दैछु ओलीजी नै प्राइम मिनिस्टर भएर यो चिज गर्दैछन् भन्न खोजेको मैले। उसले लार्जेस्ट पार्टी नहुने भएपछि ऊ अहिले नै यही सरकारलाई कांग्रेस हटाएर अर्को सरकार ल्याइदिइसकेपछि त कङ्ग्रेसले त अब के अरे भोलि उसले चाहिँ आफ्नो के बहुमत सिद्ध गर्नु पऱ्यो भने त अलरेडी बहुमत लिएर बसेको हुन्छ नि, कङ्ग्रेसलाई निकालिदिन्छ भने त्यसपछि सबैको कमन एनिमी कांग्रेस हुन्छ। अहिले कांग्रेस नै रवि लामिछानेको एनिमी भन्नु दुश्मन नम्बर 1 भएको छ कि छैन? त्यसपछि कङ्ग्रेसको छानी छानी निकाल्छ। अहिले सबैभन्दा चर्को कसको छ? भुटानी शरणार्थीको छ। हेर्नुहोस्, त्यस बेलामा आर्जुलाई अप्ठ्यारो पर्छ, शेरबहादुरलाई अप्ठ्यारो पार्छ यिनीहरूले। त्यसैले त आर्जु टाँसिएर हिँडिराखेकी छिन् त। अमेरिका पनि सँगै, इन्डिया पनि कुदिरहेछ, अर्को ठाउँमा पनि कुदिराखेको। उनले पनि मेरो विचारमा कहीँ न कहीँ हिन्ट पाएको हुनुपर्छ। त्यस कारणले ओलीले कहीँ अर्को चाल चल्छ कि भनेर सँगसँगै बस्नुको कारण त्यो पनि हो। र कङ्ग्रेसलाई चाहिँ खतम पार्ने हुन्छ, कङ्ग्रेसलाई खतम पारिदियो भनेर भनेदेखि जुन डेमोक्रेटिक फोर्स र एन्टी शेरबहादुर फोर्स जुन चाहिँ छ, ग्रुप छ, त्यो फोर्स कमजोर भएर जान्छ अनि नेक्स्ट इलेक्सन जित्न सजिलो पर्छ। तर यहाँनिर बाधा चाहिँ के छ, जस्तो तपाईँलाई मैले योभन्दा पहिलेको इन्टरभ्यूमा भनेको थिएँ, हिटलरलाई जेनरल विन्टरले हराए, यहाँ जेनरल हाम्रो गरिबीले हटाउँदैछ। किन भन्नुहोस् न, मान्छेसँग पैसा छैन, सडक अलरेडी तातेको छ, 1.5 करोड भोटर चाहिँ यो 30 लाखको अगेन्स्टमा छ। त्यस बेलामा कांग्रेस इतरले सहानुभूति पाउँछ, शेरबहादुरसँग पो रिस छ त, अरूसँग त रिस त छैन, अरूले त खाएको छैन, त्यो नखाएकोमा त्यो जान्छ। र त्यस बेलामा एउटा नयाँ किसिमको चाहिँ वातावरण निक्लिन सक्ने एउटा सिनेरियो त्यो हो। अर्को यिनीहरूले अति नै गर्यो भनेर भने जसरी अहिले दुर्गालाई समातेको छ अघि, त्यसैलाई नै हावा दिन्छ भने बङ्गलादेशमा 3टा स्टुडेन्टले सुरु गरेको आन्दोलन हो, हो कि होइन? एउटा फेसबुक स्ट्याटसले त्यो सारा बङ्गलादेश जगाइदियो, त्यसमा गएर अमेरिकनले खेलिदियो, बहाना के भयो भनेर त्यो टापु दिएन भनेर, इन्डियन इन्फ्लुएन्स खतम गर्नु थियो त्यस कारणले चाइनाले पनि त्यहीँ खेलिदियो, डेमोक्रेसीलाई सिद्ध्याएर हार्डकोर मुस्लिम उग्रवादीहरूलाई आफ्नो अस्तित्व जमाउनु थियो, त्यसको पाकिस्तानमा नभएपछि त्यहाँ पनि भयो, यी सबैले खेल्न थाले। हेर्नु आज नेपालमा सिमिलर त्यो चिज भयो भनेर भने त्यस बेलामा चाहिँ मेरो विचारमा कि त यिनीहरूले कब्जा गर्छ नेपाललाई अघि, तर सिनारियो त्यो नभएको हुनाले यिनीहरूलाई पनि सँगसँगै सिद्ध्याउनु पर्यो भनेदेखि यो सडक तातेको र इतर कांग्रेस र जुन कांग्रेस छोडेका डेमोक्रेट्सहरू छन्, कांग्रेस छोडेका डेमोक्रेट्स पनि त छन् नि, तपाईँ कहाँ कतिजनाले अन्तर्वार्ता दिन्छन् कि दिँदैनन्, ती सबै एकतिर आइसकेपछि राजावादी पनि एकपल्ट आएपछि इन्डियनहरूलाई चाहिँ, इन्डियनहरूले चाहिँ, इन्डियन पावरले चाहिँ त्यहाँ समर्थन गर्छ भन्ने मेरो आकलन हो। फेरि यसलाई चाहिँ भविष्यवाणी नभन्नु,
तपाईँले भनेका आकलन केही पनि मिल्दैन।
मैले भनेको मिल्नु नमिल्नु बेग्लै चिज छ, परिस्थिति त त्यही छ नि त।
तपाईँलाई आफूलाई लाग्यो हो,
मैले
तपाईँले जनवरी 22 देखि भन्न थालेका कुरा अब जुन 5 सम्मका कुरा केही पनि नमिलेर मान्छे तपाईँसँग आक्रोशित भएर हे बुढा के बोल्छन् बोल्छन्, मैले भने हो र?
होइन होइन, म पनि सुन्छु। जसले सुन्नुहोस् न, म करेक्सन होइन, तथ्य छ त्यतापट्टि जाँदैछ भन्दैछु म।
तपाईँ कहिले करेक्सनै भन्नु हुनु भएन, गएकै छैन आजसम्म कुनै कुरा नि।
किन गएको छैन अहिले देश? तपाईँलाई मैले भनेको थियो कि थिएन आर्थिक स्थिति यस्तो हुन्छ भनेर?
यो त मैले नै भन्छु नि,
आज आर्थिक स्थिति छ नि त। तपाईँले त हामीले भनेको चिज 10वटासँग तपाईँ क्वेसन बनाएर भन्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ अघि। तर अहिले सबैभन्दा चनाखो हुनुपर्ने के छ भने चेन्ज हुँदाखेरि दुईवटा तरिका मात्रै हो, एउटा कांग्रेसलाई हटाउने र रविलाई बचाउने। हेर्नुहोस्, यो मेरो विचारमा सबैभन्दा पहिले चाल यो हुन्छ। त्यसले चाहिँ देशमा चाहिँ यिनीहरूले चाहिँ कन्ट्रोल गर्न सकेन, जुन असम्भव छ। किन असम्भव छ भने जेनरल गरिबी यहाँ छ, भोकमरी यहाँ छ, अभाव यहाँ छ। यो शक्तिसँग चाहिँ यिनीहरू जो आफै यो यसको चाहिँ क्रिएटर हो, जसको कारणले यो चिज भएको छ, उनीहरूलाई नै बचाउनु पर्ने भएको हुनाले 1.5 करोड भोटरले चाहिँ तिनीहरूलाई चाहिँ विरोध गर्छ। त्यस बेलामा अनि सबैजना एक ठाउँमा हुन जान्छन् र कांग्रेसका इतरले पनि सडकमा आउन कर लाग्छ। अहिले जसरी सडकमा आउँछु आउँछु भनेर प्रचण्ड कराइराखेका छन् नि, आउन त आएको छैन नि, किनभने सडकमा उनको स्ट्रेङ्थ छैन। उनको स्ट्रेङ्थ कहाँ छ भन्नुहुन्छ भने यही चोर चोर मौसेरे भाइको चाहिँ कुर्समा
उनले त घोषणा गरिसक्यो त 84सम्म सत्ताको खेलमा लाग्दैन भनिसक्यो त।
लागिसके त तपाईँ कुन कुरा भन्नुहुन्छ? बोलाएपछि जान्छु भनेकै छ नि। मैले त त्यो पो बुझ्छु त, तपाईँहरू कसरी बुझ्नुहुन्छ थाहा छैन। म नेपाली स्टेट बुझ्छु, तपाईँहरू त्यसलाई घुमाएर कोही अङ्ग्रेजी दुईवटा शब्द राख्नुहुन्छ
अब अर्कोतिर दुर्गा प्रसाई जेलमा छन्, म्याद थपेको थपै छ, दुर्गा प्रसाईको आन्दोलन के हुन्छ? बालेनसँग यो सरकारको जुवारी चलिरहेछ, बालेन अर्को खतरा छन् यो सरकारको लागि, के हुन्छ त्यता चाहिँ के छ?
हो। हेर्नुहोस् तपाईँले, अब यसैले बिट मारौँ अघि।
यहीँबाट बिट मार्नु
बालेनलाई कसले रिप्रेजेन्ट गर्छ, केलाई रिप्रेजेन्ट गर्छ? बालेनले युथलाई गर्छ।
युथले गर्छ,
दुर्गाले कसलाई गर्छ?
बैंक पीडितलाई।
ब्याङ्क र पीडितलाई, गरिबलाई गर्छ भनौँ न, एकछिनलाई भनौँ अघि। यो दुईटाको रिप्रेजेन्ट गरेर आउँछु भन्ने को?
अहिले तर्साएर चाहिँ तपाईँ 10,000 भिड जम्मा गरेर राति तर्सायो भन्नुहुन्छ, मैले त 10,000 देखिनँ,
हजारौँ भिड भने मैले 10 त कसले गन्यो र?
10,000 भन्नुभयो होइन, तपाईँ त गन्न पुग्नु आएको रहेछ नि त है। 10,000 भिड भन्नुभयो तपाईँले, त्यहाँ 10,000 थियो
कति थियो 11 पनि हुन्छ।
होइन? एउटा कुरा भन्छु म अघि, त त्यो भिडलाई उसले रिप्रेजेन्ट गरिराखेको छ भनेदेखि अगर रविको क्रेज छ, रविको त अलिकति दागी भयो। अहिले जस्तो केजरीवाललाई चुनाव लड्नु छ हरियाणामा, हो कि होइन? त्यहाँ चुनाव लड्नु छ, 8 महिनापछि, 4 महिना कि 8 महिनापछि दिल्लीमा चुनाव लड्नु छ। उसको फेसले नभएर आतिशीलाई ल्याएको छ। त्यस्तै यो जुन युथको रिप्रेजेन्टेसन गर्ने, कुशासनको अगेन्स्टको चाहिँ प्रतिनिधित्व गर्ने त स्वतन्त्र पार्टी भएर आएको हो नि त, चेन्जको लागि आएको हो कि होइन? त्यसको फेस को थियो? के अरे रवि थियो। रविलाई त्यहाँबाट हटाइसकेर स्वर्णिम चाहिँ अहिले आफूलाई चाहिँ म वर्ल्डको चाहिँ बेस्ट इकोनोमिस्ट हो, म अगर सरकारमा गएँ या अर्थमन्त्री भयो भने म नेपाललाई कायापलट गरिदिन्छु भनेर भनेको त त्यही हो नि त। र त्यही हामीलाई इन्ट्रोड्युस गरेको रवि के अरे स्वर्णिमलाई त त्यही नै मैले सुनेको त्यो हो। कङ्ग्रेसको मेनिफेस्टो लेख्ने, कङ्ग्रेसको अर्थ उसैको उसलाई दिएको भएदेखि कङ्ग्रेस कहाँबाट कहाँ पुग्ने थियो भनेको थियो नि त। अहिले जसरी आतिशी आएको छ उसलाई अगाडि सारिसकेपछि यो फोर्स, युथ फोर्स जुन बालेनले रिप्रेजेन्ट गरिरहेको छ र के अरे हाम्रो दुर्गाले जुन रिप्रेजेन्ट गरिरहेको छ, यो दुइटै फोर्सलाई चाहिँ यसले चाहिँ लिन सक्छ कि नयाँ फेस ल्यायो भनेर। अहिले जुन एक्सपेरिमेन्ट इन्डियामा भइरहेछ त्यही एक्सपेरिमेन्ट अहिले स्वतन्त्र पार्टीको थ्रुबाट यहाँ भएको छ। त्यसको रिजल्ट कहिले निक्लिन्छ भने 21 अक्टोबर थियो लास्ट चुनावको डेट, हो कि होइन? अहिले त चुनाव भइरहेछ नि त। उसको 5 अक्टोबरमा सारेको छ एउटा चाडपर्वले गर्दा हरियाणाको 5 अक्टोबरमा सिद्धिन्छ यो हरियाणा र उसको झारखण्ड र उसको के अरे जम्मू कश्मीरको। त्यसमा के अरे अनुहार फेरेर चाहिँ उसलाई चाहिँ जनताले पत्याएको छ कि छैन आप पार्टीलाई। त्यस्तै रवि लामी के अरे रविलाई निकालेर स्वर्णिमलाई चाहिँ सरकारमा लाँदाखेरि यो जुन क्रेज छ र हामीसँग लाखौँ मान्छे छन् भनेर भनेको छ, त्यो सब्सिडाइज हुन्छ कि हुँदैन, त्यो हटेन भनेर भनेदेखि जसरी केजरीवाल सिद्धियो यो शक्ति पनि सिद्धिन्छ। त्योभन्दा ठुलो चिज के छ भने खाली पेट र जुन 1.5 करोड नेपालीको चाहिँ पैसा यिनीहरूले खाइदिएको छ, यो व्यवस्थाले खाइदिएको छ।
अब बालेन र दुर्गाको
बालेन दुर्गाको मैले जहाँसम्म देख्छु अघि यो ऊ चाहिँ लघुवित्त र सहकारीको डिपोजिटरको 50% पनि अहिले त मान्छे भन्न थाले नि, 5 लाख भए पनि दसैँ टार्देऊ भनेर भन्न थालेको छ कि छैन? विश्लेषण म त सुन्न थालेँ नि। यो चिज मैले तपाईँकोमा 4 महिना अगाडिदेखि भनेको हो कि होइन?
हो।
यो चिज त मैले के अरे प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरि जब दुर्गाको चाहिँ मङ्सिर 7 गतेको आन्दोलन भयो होइन, के अरे जुलुस निकाल्यो, त्यस बेलामा यो यसलाई चाहिँ कमसेकम 50% दिनुहोस्, अरू सबै चिज छोड्नुहोस्, यो पैसा दिनुहोस्, नभए अप्ठ्यारो पर्छ भनेर त प्राइम मिनिस्टर प्रचण्ड हुँदाखेरि मैले भनेको त भन्दैछु नि त। त्यो चिज गर्यो। अब पैसा कहाँ छ त ल्याउने भनेर भने 21 खरब त सञ्चित छ नि त। अब राष्ट्र ब्याङ्कसँग ऋण लिएर भए पनि यो गर्यो भने यो सरकार अलिकता टिक्छ हेर्नुहोस्। अघि भएन भनेदेखि बालेनका सपोर्टर र दुर्गा प्रसाईका जुन फलोवर जुन चाहिँ छ तिनीहरूसँग इतर पक्ष कङ्ग्रेसलाई मिल्न कर लाग्छ। किनभने अब नयाँ सरकार र उसलाई सरकारबाट हटाउने बित्तिकै सबैभन्दा ठुलो प्रहार कङ्ग्रेसलाई हुन्छ। त्यस बेला चाहिँ अर्कै परिस्थिति हुनसक्छ कि त सिस्टम भत्केन भने पार्टीहरूकै नेतृत्वमा सरकार बन्ला, भएन भनेदेखि बङ्गलादेशको जस्तो अर्कै एउटा सरकार बनेर इलेक्सनमा जानुभन्दा अर्को उपाय छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।